हजुर दर्शक नमस्ते, म प्रेम मणिको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट दर्शक नमस्ते भन्न चाहन्छु। म आज धेरै टाढा आएको छु, एउटा दुःखद भिडियो लिएर हजुरको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। यो फेसबुक मार्फत हजुरको समूहमा पुर्याउने चाहिँ कोसिस गरिरहेको छु। एउटा एकदमै दुःखद खबर यहाँ पाएको छु। मेरै घरमा भन्नुपर्छ, मेरो पडोसमा एउटा छोरीलाई उसैको लोग्नेले चाहिँ बहलाएर फुस्लाएर एकदमै टाढा लगेर काटेर त्यत्तिकै जङ्गलमा फालेको अवस्था, त्यसको किस्मत भनौँ कि त्यसको चाहिँ एकदमै बाँच्ने भाग्य भनौँ, त्यो भएको हुनाले राति हल्का होस आएर कसै साथीहरूको घरमा पुगेर उहाँले चाहिँ उहाँको ज्यान बचाउनु भयो। त्यो भएको हुनाले म अहिले सानो भिडियो बनाएर सम्पूर्ण देशवासी, देशमा स्वदेश बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीको माझमा चाहिँ पुर्याउने कोसिस गरेको छु। तर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो भिडियो हेरेर अनि जो फरार हुनुभएको छ हाम्रा ज्वाइँ साहब भन्नुपर्छ उहाँलाई, उहाँ फरार हुनुभएको छ, एउटा नातिलाई लगेर फरार हुनुभएको छ। तर तिनको नेपालमा भए पनि स्वदेश विदेशमा भए पनि इन्डियामा भए पनि तिनको खोजी गर्नको लागि चाहिँ अहिले हल्का सानो भिडियो बनाइराखेको छु। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँको हालत के कस्तो छ, अलि नजिक यहाँको हालत के कस्तो छ हेर्नुहोस्। टाउकोमा कतिवटा खुकुरीले चाहिँ प्रहार गरेर तपाईँले देख्न सक्नुहुन्छ, टाउकोमा खुकुरीले प्रहार गरेर कस्तो ज्यानै लिने गरेर चाहिँ फालेको थियो। तर तपाईँले देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ उहाँ फरार हुनुहुन्छ। एउटा केटीलाई लगेर गयो भन्ने जस्तो कुरोकानी चाहिँ भएको छ यहाँनिर। तर दर्शक महानुभावहरू, हामीहरू गरिब मान्छे यसरी फालेर चाहिँ हेर्नुहोस्, तपाईँले यतापट्टि पनि देख्न सक्नुहुन्छ। अनि कसरी कसरी घाउ हालेर यस्तो भएको छ। तर अहिले यो घटना भनेको चाहिँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 बसन्त टोलको घटना हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी म जो फरार दर्शक महानुभावहरू फेरि पनि देख्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यो फोटा मेरो नाति सानो छ, त्यो ज्वाइँ साहबले यसलाई त्यतिकै काटेर जङ्गलमा फालेर आफ्नो छोरा र एउटा दोस्रो केटीलाई लगेर फरार हुनुभएको छ। देश विदेशमा इन्डियामा जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ मेरो भिडियो देख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो हेरेर सेयर गरिदिनु हुनुहोस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ एकदमै नजिक लिएर यो व्यक्ति हुन्, यिनको नाम चाहिँ गगन बोहरा हो। तर यसै गरी के के क्रियाकलाप भएका हुन् त्यही केटीको मुखबाट सुन्ने प्रयास चाहिँ गरिरहेको छु। हजुर, तपाईँले के के तँलाई तिमीलाई के के भयो, कहाँ कहाँ जानुभयो अनि कसरी तिमीको चोट लाग्यो, तिमीलाई कति कति के के थाहा छ?
मलाई घरदेखि भन्यो पैसा लिन जाउँ अरे त्यो आइमाईको घरमा भन्यो, पैसा पहिला विदेशमा छँदाखेरि त्यहीँ पठाउने, त्यहीँ बस्ने, त्यहीँ गोर्ने रहेछन्।
हजुर,
फेरि मेरो घरमा आएर मलाई भन्यो कि पैसा लिन जाउँ, अनि घरदेखि अनि बच्चालाई हामीलाई तिनैजना लगेर राम्रोसँग म पैसा लिएर यस्तो गर्दैन, म राम्रो सुधर्छु भनेर। त्यसपछि अनि गएँ, म पनि लाटै भावनामा गएँ भन्नुमा अनि सिधा यति यो चलन थाहै भएन मलाई यस्तो गर्ने भनेर केही थाहा पाएन मैले। त्यसपछि गएँ, जाँदाखेरि त्यसको जङ्गलमा जङ्गल थियो, अनि त्यो जङ्गलमा अब घरमा जाउँदा जाउँला भन्दा भन्दै अब मैले भन्छु छिटो जाऊँ घरमा, पैसा लिएर घरतिर जाउँ भन्छु, नै उनले भन्छन् अब ढिला जाउँला भन्दा भन्दै मलाई एक्कासी के भयो थाहै भएन मलाई।
अनि दोस्रो कुरा के भन्न चाहन्छु भने अहिले त्यो तिन उहाँहरू फरार हुनुभएको छ होइन, उहाँहरू फरार भइसकेपछि उहाँलाई के कस्तो कारबाही हुनुपर्छ भनेर चाहिँ तपाईँको मनमा चाहिँ के के सम्भावना छ?
मलाई त छिटोमा छिटो झिक्न पाऊँ भनेर त्यही नै मनमा भइराखेको।
अझ जस्तै कि देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले फोटो देखाइसकेँ होइन, त्यो फोटो देखाइसकेको अवस्थामा अनि तपाईँले उहाँलाई के भन्नुहुन्छ? यो भिडियोलाई चाहिँ सेयर अर कमेन्ट गरेर उहाँलाई छिटोमा छिटो सम्पर्कमा आउनु होला पनि भन्न चाहनुहुन्छ होइन?
आउन चाहनु।
अनि दर्शक महानुभावहरू, म अनि एउटा सानो नम्बरहरू पनि देखाउँदैछु हजुरहरूलाई। जहाँ देखे पनि तपाईँहरूले त्यो नम्बरमा सम्पर्क गर्नुहोला पनि भन्न चाहन्छु। यसै गरी नेपालको उनकै सानीमाको नम्बर छ गौरीदेवी भाटको 9800611419, 9800611419मा नेपालमा सम्पर्क गर्नुहोला। अनि मेरठमा म स्वामी सोमै प्रेम मन्नी छ, मलाई सम्पर्क गर्नुहोला 99997911349मा मेरठमा। अनि बम्बईमा जमान सिंह भाट हुनुहुन्छ, उहाँको नम्बर पनि म तपाईँको समूहमा भन्न चाहन्छु 882828 8828288524मा। बेङ्गलोरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि 38420406मा तपाईँले यो सम्पर्क गर्न सक्नुहुन्छ। त्यो म तपाईँको अगाडि नम्बरहरू चाहिँ पेस गरिरहेको छौँ। यसै कार्यक्रममा आज चाहिँ धनगढी जिपर्कामा जाने हामीहरूको सल्लाह भइरहेको छ। दर्शक महानुभावहरू, हामीहरूले निवेदन चाहिँ यहीँ गौरीगङ्गा नगरपालिका वडा नम्बर गौरीगङ्गा नगरपालिकामा साझा बजारमा चौकीमा चाहिँ बुझाइसकेको अवस्था छ। तर तैपनि उहाँहरूले पनि राम्रै सल्लाह दिनुभएको छ। के भनेको भने छ भने तिमीहरू जिपर्का धनगढीमा जाओस्, त्यहाँ जाएर आफ्नो मुद्दा चाहिँ दर्ता गराएर आउनुहोस्, त्यसपछि चाहिँ यिनको निष्कर्ष हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर आज हामीहरू आफन्तहरू मिलेर चाहिँ आज धनगढी जिपर्कामा गइरहेका छौँ। यसै कार्यक्रममा म चाहिँ उहाँकै सानीमासँग कुरा गर्न चाहन्छु। उहाँ अहिले यहीँनिर हुनुहुन्छ। के कस्तो उहाँको मनमा छ, आफ्नो छोरीको पीडालाई के कसरी देख्नु भएको छ, त्यही भएको हुनालाई चाहिँ म हजुरहरूको माझमा चाहिँ एउटा सानो भिडियो लिएर म आएको छु। तर उनकै मुखबाट, म सानीमाको मुखबाट के सुन्न चाहन्छु भने के कस्तो काम, के कस्तो उनीहरूको मनमा सोच छ, म यो सोध्न चाहन्छु हजुरहरूलाई। हजुरहरूले जस्तो कि हाम्रो छोरीलाई यसरी काटेर जङ्गलमा फालेको छ होइन, त्यो भएको हुनाले दर्शक जस्तो कि देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई तिमी अरू यो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मेरो नाम गौरी देवी भाट, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7। म के भन्न चाहन्छु भने ठिकै छ, मेरो छोरी त्यसको मन परेको थिएन, त्यसलाई पाल्ने मन थिएन भने मेरो छोरीलाई मलाई बुझाइदिनु पर्ने, ल तेरो छोरी म पालेर खान्न, म दोस्रै बिहा गरेर बस्छु भन्नुपर्ने। जसरी मेरो छोरीलाई भनौँ त्यसले अगाडि स्वीकार गरेको थियो त्यसै किसिमले मलाई बुझाइदिनु पर्ने, ल ठिक छ मेरो छोरी तेरो मन परेन त आफ्नो प्रेम साथ बिहा गरेर बस खा भनेर म आफ्नो छोरीलाई आफै सम्हाल्ने थिएँ नि। यहाँबाट दाङ लमै भन्ने ठाउँमा यहाँबाट भुल्याएर मलाई जानकारी नगरेर मेरो छोरीलाई भुल्याएर भनौँ दाङ लमैमा लगेर बिल्कुल काटेर फालेको मर्यो भनेर त्यसले फरार भएको अवस्था छ।
त्यही त, अब कोहीको नयाँ बिहा भएको भए त हामीहरू पनि बुझ्थ्यो होइन, अब उसकोसँग त एउटा छोरा पनि छ त्यसको यति ठुलो होइन।
हजुर, अनि मेरो सानो 9 वर्षको नाति पनि छ रामबहादुर बोहरा। अनि मेरो छोरीलाई काटेर मरी भनेर मरिगै भन्ने शङ्का थियो, त्यसलाई मरी भनेर फालेर नाति चोरेर फरार भएको अवस्था।
अहिले जस्तै कि तिमीहरू डाङलामा जाँदाखेरि पुलिसहरूले जस्तै कि यहाँ मसुरिया चौकीमा तिमीले निवेदन लेखेर दिनुभयो, त्यहाँका पुलिसहरूले पनि आफ्नो जो जानेको कुरो हो ठिक ठिकै भन्नुभयो कि तपाईँको साथ दिएको छैन?
नै, मलाई साथ दिएछ, लमैको प्रहरी कार्यालयले पनि साथ दिएछ, मसुरियाले पनि साथ दिएछ। लौ ठिक छ, यस्तो आतङ्ककारी हो, यो ज्यानमारा हो, यसलाई जसरी पनि हामी झिकाउँछौँ र तपाईँलाई बुझाउँछौँ भन्ने सल्लाह दिएको छ, राम्रै गर्नुभएको छ। त्यसको भनौँ गगनको अङ्कल गणेश बोहराले पनि म आफ्नो छोरा गगनलाई जहाँबाट पनि जसरी पनि खोज्छु, पक्राउ गर्छु, झिकाउँछु र मेरी बुहारी भावना बोहराको म इलाज गर्छु। लौ सम्धिनी साहब, यहाँबाट मेरी बुहारीलाई निकालिदिनु पर्यो, दसैँको बेला मेरो आमा बिमारी छ, तपाईँले माइतीले नआई हुँदैन, सम्धिनी साहब मेरो बुहारीलाई यहाँबाट निकालिदिनु पर्यो भन्ना कारणले मात्र मैले सम्धि साहबको मुखपत नतोडिसकेर मैले भावनालाई भनौँ ठिकै छ, मेरी छोरी हो, मेरो ज्वाइँ हो, मेरो कान्छो ज्वाइँ पनि गएको थियो, भेदभाव तोडिसकेर मात्र मैले त्यहाँबाट छोरीलाई भनौँ बुझेर ल्याएको हुँ। तर इलाज वेदबहादुर बोहराले, गणेश बोहराले गर्नुपर्छ। अनि त्यसलाई खोज्ने र मेरो नजिक झिकाउने काम पनि गणेश बोहराले र वेद बोहरा।
त्यो अब जस्तै कि अब नेपालबाटै भनौँ न, हाम्रो गाउँबाट तिनीहरू आफ्नो छोरा लगेर या कता गयो त्यो फरार हुनुभएको छ होइन। म मिडियाको मार्फत, यो भिडियोको मार्फत सम्पूर्ण देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ, इन्डियामा अथवा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हात जोडी विनम्र अनुरोध गर्न चाहन्छु कि जहाँ त्यो मैले फोटो देखाएको त्यो व्यक्ति जहाँ तहाँ हुनुहुन्छ, जो देश जो सहरमा पनि हुनुहुन्छ, पन्जाब, हरियाणा, दिल्ली, चण्डीगढ, मुम्बई, पुणे, जहाँ जहाँ हुनुहुन्छ भएपछि मेरो नम्बरमा सम्पर्क गर्नुहोला। 999711134 9मा म मेरठमा छु। तर अहिलेको लागि धेरै लामो नगरौँ, अहिलेको लागि यत्तिकैमा बिदा हुन चाहन्छु। हस्त नमस्ते।